साथीहरू, रजनीकान्त, आमिर खान र नागार्जुनको कुली र त्यसैगरी एनटिआर र ऋतिक रोशनको वार 2 को डे नम्बर 3 को सो काउन्टर एडभान्स बुकिङ तपाईहरुलाई हामीले आज अपडेट गराउन चाहन्छौँ भने त्यसैगरी यतातिर चाहिँ मोहर दोस्रो हप्तामा प्रवेश गरेको छ र मोहर र सिटामलको पनि तपाईहरुलाई हामीले आज यस भिडियोबाट अल ओभर नेपालको so counter advance booking with proof update गराउन चाहन्छौँ। र यहाँनिर दर्शकहरूको धेरै कमेन्टहरू आइरहेको छ कि नेपाली मुभीलाई माया गर्नुहोस्, विदेशी मुभीलाई बहिष्कार गर्नुहोस्, हिन्दी फिल्मलाई बहिष्कार गर्नुहोस्, नहेर्नुहोस् भन्ने खालको कमेन्ट आएको छ। एकदम त्यो स्वाभाविकै हो, हामी पनि त्यस्तै सपोर्ट गर्न चाहन्छौँ नेपाली फिल्मलाई। त्यो त भयो एउटा हाम्रो सुझाव हो। अब हामी भन्न चाहन्छौँ कि नेपाली फिल्मलाई नै तपाईँहरूले सपोर्ट गर्नुहोस्, तर अब त्यो दर्शकहरूकै हातमा हुन्छ, अब कुन हेर्नुहुन्छ के हेर्नुहुन्छ। तर हामी चाहिँ तपाईँहरूलाई जेन्युन जे छ सत्य तथ्य त्यही नै तपाईँहरूलाई हामीले रिपोर्ट गर्ने हो। त कतिपयले ढिला नगरेर तपाईँहरूलाई हामीले अब सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजान चाहन्छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूलाई अब सिधै सो काउन्टर एडभान्स बुकिङमा लैजान चाहन्छौँ। भिडियो कन्टिन्यू गर्नुहोस् है त।
आज शनिबार रहेको छ र डे नम्बर 3 को कुली, त्यसै गरी वार 2 र मोहरको सेकेन्ड विकको, त्यसै गरी सेटामलको सो काउन्टर एडभान्स बुकिङ हेर्नको लागि म अनलाइन टिकट बुकिङ स्क्रिनतर्फ आइसकेको छु। र सर्वप्रथम हामी एकपटक सेटामलको हेर्छौँ। सेटामलको सो त अब तपाईँलाई थाहै छ, घट्दै घट्दै गइरहेको छ। आज अहिले पाएको छ 4वटा सो, त्यसमध्ये विश्व ज्योतिको हेर्दैछौँ 3 बजेको के कस्तो छ, यहाँनिर 3जना हुनुहुन्छ। त्यसरी बिएसआरको हेर्न चाहन्छौँ के छ। त्यसै गरी बिग मुभीको यहाँनिर 10 हेर्न सक्नुहुन्छ, हाउसफुल छ बिग मुभीको 10:15 को बिहान। त्यसै गरी लेजरमा एउटा 10:45 को कुन छ त्यो भने हेर्न बाँकी छ यहाँनिर 10:45 को 8-10 जना छन्। त्यसै गरी अब हामी हेर्न चाहन्छौँ कुलीको। कुलीले साथीहरू आज लगेर गएको छ 168, 6 र 8 68, 168 सो लगेर गएको छ। हिजो 183 थियो, सो अलिकति घटेको छ है त। 7 बजे भिएफएक्सको हेर्न चाहन्छौँ बिहानको, राति छ अलिकति हेर्न सक्नुहुन्छ। शनिबारको 8:20, 6:20 को, 6:20 को अलिकति रातोलाई हेरौँ, बढी फोकस गरौँ है। 6:30 बजेको हेर्न सक्नुहुन्छ हाउसफुल शनिबारको आज बिग मुभी। 9:30 बजेको हेर्न चाहन्छौँ के छ, कुली हाउसफुल छ है यहाँनिर पनि। त्यसै गरी अलिकति रातोलाई टार्गेट गर्दै हेरौँ हामीले अलिकति। याफकिपमा यतातिर बिग मुभीको 12:45 को हेरौँ के छ, 12:45 पनि 30% छ। त्यसै गरी 3:45 को हेर्दैछौँ, यहाँ पनि 30% 40% छ। बिएसआरको हेर्न चाहन्छौँ के छ, ठिकठाकै गएको छ। विश्वज्योति सिनेप्लेक्सको 9 बजेको ठिकै छ। क्याफेक्स जलमाको हेर्न चाहन्छौँ के छ। त्यसै गरी इन्फिनिटी मुभीको हेर्न चाहन्छौँ के छ, ठिक छ 30%। आइएनएस सिनेमाको हेर्न चाहन्छौँ के छ। त्यसै गरी फ्रेन्ड सिनेमाको हेर्न चाहन्छौँ के छ, यहाँ पनि अलिकति रात देखाएको छ। याफकिपको 6:30 बजेको हेर्न चाहनुहुन्छ झन्डै 80% गएको छ। 9:45 को हेरौँ के छ, 80% छ। 3:45 को हेरौँ। त्यसरी वान सिनेमाको कालीमाटी ठिकै छ, यहाँ पनि लगभग लगभग 40% छ यहाँनिर। 3:30 बजेको पनि त्यस्तै छ। पाथिभरा सिने प्लाजाको कुलीको हेर्दैछौँ मैले अहिले, कुलीको यहाँनिर 30% छ। काउसती सिनेम्याक्सको हेर्दैछौँ, काउसती सिनेम्याक्स 2जना हुन्छ। डिएमको हेर्दैछौँ साथीहरू, डिएमको के छ खाली छ यहाँनिर। म्याङ्गो जनज्योति पर्सामा यो पनि खाली छ। वसिस वनगङ्गाको हेर्दैछौँ 10% छ। क्याफेक्स छायाको यहाँनिर 80% छ। 2:30 बजेको हेर्दैछौँ कुलीको ठिक छ यहाँनिर पनि। क्याफेक्स अपेक्स मल दमौलीको हेर्दैछौँ के छ। त्यसै गरी सिनेरोयल नेपालगञ्जको 7:45 ठिकै छ यहाँनिर, हाउसफुल छ है बिहानको नेपालगञ्जको। 7 बजे रातिको हेरौँ के छ, ठिक छ यहाँनिर। सिडिसी सिनेमाको हेर्दैछौँ, आइएनएस सिनेमाको लोटसको हेर्दैछौँ के छ यहाँनिर, ठिक छ है। लोटसको पनि लगभग लगभग 30-40% छ। 8:30 बजेको हेरौँ के छ। त्यसपछि आइएनएस सिनेमा क्यु बक्स मिलनचोक बुटोलको यहाँनिर ठिकै छ यहाँनिर पनि। क्याफेक्स भक्तपुरको हेर्दैछौँ भाटभटेनीको, यहाँनिर हेर्न सक्नुहुन्छ हाउसफुल छ है। आइएनएस सिनेमाको हेर्न सक्नुहुन्छ एनबीको हाउसफुल छ यहाँनिर पनि। त्यसै गरी वान सिनेमा कालीमाटीको यहाँनिर हेर्न सक्नुहुन्छ बिहान 8 बजेको हाउसफुल छ यहाँनिर पनि। क्याफेक्स बुटोलको पनि हाउसफुल छ 7:30 बजेको बिहानको। किर्तिपुर सिनेप्लेक्सको हेर्दैछौँ यहाँनिर, यहाँनिर हाउसफुल छ है। क्याफेक्स सिनेमा सिजी मलको हेर्दैछौँ, यहाँनिर हाउसफुल छ हेर्न सक्नुहुन्छ तपाईँले बिहान 7 बजेको। यो पनि क्याफेक्स विराटनगरको पनि हाउसफुल छ बिहान 7 बजेको, कुलीको हाउसफुल गरेको छ। यहाँ पनि 11 बजेको पनि हाउसफुल छ है त, यसमा पनि हाउसफुल छ। त्यसै गरी फ्रेन्ड सिनेमा धरानमा बुटोलमा हेर्दैछौँ है त, बुटोलको पनि यहाँनिर खाली छ। मेटोन पोखराको, मेटोन सिनेमा पोखरा यहाँनिर 80% छ। सिटी सिनेमाको हेर्दैछौँ यहाँनिर, एसटिएस सिनेमाको हेर्दैछौँ यहाँनिर 50% छ। इलाइट सिनेमाको हेर्दैछौँ, इलाइटको पनि त्यस्तै छ। केएफएक्स वान यस्तो बिर्तामोडको 6:30 बजेको हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाउसफुल हुन लाग्छ। 10 बजे बिहानको यहाँ पनि ठिक छ, 80% छ। सेन्ट्रल मल्टिप्लेक्स विराटनगरको यहाँनिर हाउसफुलै छ। त्यसै गरी ओम्याक्स सिनेमाको 12 बजे दिउँसो के छ यहाँनिर खाली छ। क्याफेक्स रासिङको हेर्दैछौँ हामीले के कसो छ यहाँनिर। रेसिङको 30% 40% देखाएको छ। यतातिर सक्यो। अब लेजरमा हेर्छौँ है त। लेजरमा हेर्छौँ तपाईँको 7 बजेको यहाँनिर क्याफेक्स सिटी स्क्वायर मलको हाउसफुल छ बिहानको 7 बजेको। त्यसै गरी यो क्याफेक्स लबिमको 5:45 हाउसफुल छ है। त्यसै गरी 10 बजेको हेरौँ है, 10 बजेको यहाँ पनि ठिक छ, हाउसफुल छ। क्याफेक्स जलमा नारायणगढको 7 बजेको बिहानको हाउसफुल छ। क्याफेक्स 6 बजेको हेर्न सक्नुहुन्छ हाउसफुल छ। क्याफेक्स दरबारको 2 बजेको, क्याफेक्स स्काइलाइन वीरगन्जको 7:30 बजेको हाउसफुल छ है। ठिक छ नि त। कुलीको आज ठिकै छ, लगभग 70-80% को अकुपेन्सी गएको छ। त्यसै गरी अब हामी वार टूको हेर्छौँ। वार टूले साथीहरू आज लगाएको छ 229, हिजो 237 थियो, आज 229। अलिकति वारको चाहिँ अलिकति रिभ्यू पनि अलिकति मिक्स आएको छ, अलिकति स्टार पनि कम छ, 1 स्टार खासै वारले राम्रो गरेको छैन भन्ने आएको छ। बिस्तारै सो घट्छ होला। अब आज शनिबार भएर भइरहेको छ। ब्याफेक्सको हेर्न चाहन्छौँ दाङको 10:15 के छ, खाली छ यहाँनिर। त्यसै गरी 8 बजे बिहानको नारायणघाटमा हाउसफुल छ। त्यसै गरी हामी यसलाई फोकस गर्छौँ। अब सेन्ट्रल मल्टिप्लेक्स 8 बजे बिहानको हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाउसफुल छ यहाँनिर पनि। यहाँनिर हामी हेर्छौँ क्याफेक्स वान स्टप बिर्ता मोडमा 7 बजेको, 7 बजे यहाँनिर हाउसफुलै छ साथीहरू। त्यसै गरी 11 बजेको पनि बिर्ता मोडमा हाउसफुल छ। त्यसै गरी 1 1:30 बजेको पनि हाउसफुलै छ यहाँनिर पनि हेर्न सक्नुहुन्छ। सबै सो हाउसफुल नै। 2:40 पनि हाउसफुल छ। 2:40 यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। 2:40 पनि के कस्तो छ हेरौँ, हाउसफुलै छ है। 7:25 हेर्दैछौँ के कस्तो छ, हाउसफुल छ। त्यसै गरी एसटिएस 2:15 हाउसफुल छ। त्यसै गरी म्याटटाउन पोखराको 8 बजे हाउसफुल छ। क्याफेक्स विराटनगरको यहाँनिर हाउसफुल छ है। 10:30 हाउसफुल छ। त्यसै गरी क्याफेक्स बुटोलको 7:45 हाउसफुल छ है। 11 बजेको पनि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, हाउसफुल छ। 2:30 हाउसफुल छ यहाँनिर पनि। त्यसै गरी वान सिनेमा बानेश्वरको, न्यू बानेश्वरको 9:15 हाउसफुल छ है साथीहरू। आइएनएस सिनेमा एनबीको हेर्न चाहन्छ हाउसफुल छ यहाँनिर पनि। क्याफेक्स भक्तपुर भाटभटेनीको त्यो पनि हाउसफुल छ। 7:45 बिहानको सो पनि हाउसफुल छ नि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले वार टूको। त्यसै गरी आइएनएस सिनेमा क्युबक्स मिलनचोक बुटोल हाउसफुल छ यहाँनिर पनि। सिने रोयलको 9:30 बजे हाउसफुल छ नेपालगञ्ज। त्यसै गरी अरू रातो हेर्दैछु मैले यहाँ। हेर्न सक्नुहुन्छ एफक्युबको 7:30 बजेको हाउसफुल छ यहाँनिर पनि। एफक्युबमा बिहान 6 बजेको हेरौँ के छ, 6 बजेको पनि 30% गएकै छ। राति 2:30 बजे दिउँसोको हाउसफुल छ है। फ्रेन्ड सिनेमा धरानमा के छ, 7:30 बजेको 30% छ। त्यसै गरी अब यहाँनिर हेर्न सक्नुहुन्छ बिग मुभीमा 7 बजे बिहानको हाउसफुल छ है साथीहरू। अलिकति हेर्न सक्नुहुन्छ 9:45 वार टू हाउसफुल छ यसमा पनि। त्यसो गरी हामी हेर्दैछौँ यहाँ अलि रातो भएको पोखरामा हेरौँ के छ, 7:30 बजे बिहानको 7:30 यहाँ ठिकै छ, 30% गएको छ। सिकेको हेर्न चाहन्छौँ 8:15 हाउसफुलै छ यहाँनिर पनि। बामेल सिनेमाको हेर्न चाहन्छौँ के छ। त्यसै गरी साथीहरू अब हामी हेर्न चाहन्छौँ लेजरमा है त। यहाँ लेजरमा हाउसफुल छ। क्याफेक्स स्काइलाइन वीरगन्जको 7 बजे बिहानको हाउसफुल छ, एउटा पनि सिट छैन। त्यसै गरी 8 बजे बिहानको यो पनि हाउसफुल छ। त्यसरी 11:45 यो पनि हाउसफुल छ। 2 बजेको हाउसफुल छ। त्यसै गरी 3 3:30 बजेको पनि हाउसफुल छ है त। यहाँनिर 5:30 हाउसफुल छ यहाँ पनि। क्याफेक्स लभिङको हाउसफुल छ है। 6:15 यो पनि हाउसफुल छ साथीहरू। 1:45 हाउसफुल छ यहाँनिर पनि। 4:15 पनि हाउसफुल छ है त। त्यसै गरी सबै ठिक छ है। त्यसको वार टूको पनि आज लगभग लगभग 90% 80%को अकुपेन्सी गएको छ। अब हामी हेर्छौँ मोहरको। साथीहरू मोहरको चाहिँ सो अलिकति जे होस् 10वटा जति सो बढेको छ। यसले चाहिँ आज हिजो लगाएर गएको 73 भने आज यसको 88 88 छ।
9:30 बजे 9:20 को बिहानको हेर्न चाहन्छन्, हेर्न सक्नुहुन्छ। लगभग लगभग 40% गएको छ। 11:50 को हाउसफुलै हुनुपर्छ, यहाँनिर हाउसफुल हुन लागेको छ। र त्यसै गरी सिकेको 11:30 बजेको हेर्दैछौँ, सिके 11:30। केएफएक्स छाया टाइडमल पोखराको यो पनि ठिकै छ। त्यसरी बिग मुभीको हेर्न चाहन्छन् 1 बजेको ठिक छ। यहाँनिर पनि 3:30 बजेको हेरौँ के छ, यहाँनिर नै हाउसफुलै हुन लागेको छ। फ्रेन्ड सिनेमा धरानको हेर्न चाहन्छन्, हाउसफुलै हुन लागेको छ। एफकेको 11 बजेको ठिकै छ। 1 बजेको यहाँनिर हाउसफुल छ। सिने रोयलको यहाँनिर 8:30 को हाउसफुल छ है साथीहरू, सिने रोयल नेपालगञ्ज। आइएनआईको पनि यहाँनिर हाउसफुल छ 12:30 बजेको। मोहरको अझै पनि गइरहेको छ, राम्रो पिकअप ल्याएको छ। केएफएक्स भक्तपुरको यहाँनिर वार मुभीलाई चाहिँ रिभ्यू राम्रो आएको छैन, सायद मोहरको बढ्न सक्छ वार घटेर। त्यसै गरी साथीहरू यहाँनिर वान सिनेमाको हेर्न चाहन्छन् के छ, कालीमाटीको 2:15 मा। त्यसै गरी एफके बुटोलको हाउसफुल छ पुरै 11:15 यहाँनिर हाउसफुल छ। त्यसै गरी 2 बजेको दिउँसोको यो पनि हाउसफुल हुन लागेको छ। 6 बजेको साँझ यो पनि हाउसफुल छ। त्यसै गरी साथीहरू म्याटन पोखराको 12:50 को हेर्दैछौँ, 10:50 को, 5:50 को हेर्दैछौँ यहाँनिर। एसटिएस धनगढीको 11:30 को हाउसफुल छ। क्युएफएक्स वान स्टप बिर्तामोडको ठिक छ यहाँनिर पनि। क्युएफएक्स जलमा नारायणघाटको 11:30 को हाउसफुल छ। एलाइट सिनेमाको यहाँ पनि ठिक छ, 30% छ। सिटी सिनेमाको, त्यसरी फ्रेन्ड सिनेमा बुटोलको यहाँनिर। केएफएक्स छायाको सिजिमल भरतपुरको यो चाहिँ हाउसफुल छ यहाँनिर। कीर्तिपुर सिनेप्लेक्स यो पनि ठिकठाकै हुँदैछ बिस्तारै। आइएनएस सिनेमा लोटसको हेर्दैछौँ। सिडिसी सिनेमा केएफएक्स अपेक्स मलको यहाँ ठिकै छ। केएफएक्स छायाको के छ यहाँनिर अलिकति खोलिरहेको छैन। ओसिस वनगङ्गा कपिलवस्तु 12 बजेको 30% छ। म्याङ्गो जनज्योति यहाँ ठिकै छ। डिएमको हेर्दैछौँ के छ 9 बजेको, यहाँ पनि जाँदैछ बिस्तारै। काउसती सिनेम्याक्सको हेर्दैछौँ 30% छ। पाथिभरा सिने प्लाजाको बिर्तामोडको के छ यहाँनिर अलिकति यहाँनिर 10% छ। वान सिनेमा कालीमाटीको हेर्दैछौँ, कालीमाटी पनि ठिकै छ, राम्रै हुँदैछ। आइएनएस सिनेमाको क्यासारको। त्यसै गरी साथीहरू एन्फिनिटी मुभीको हेर्दैछौँ। त्यसै गरी काउसती विश्वज्योति बिएसआरको हेर्दैछौँ 30% छ। कमल विनायकको हेर्दैछौँ। रञ्जना सिनेफ्लेक्सको हेर्दैछौँ। त्यसरी साथीहरू लेजरमा यहाँ हेर्दैछौँ केएफएक्स लाबिमको 5:30 बजेको हाउसफुल छ यहाँनिर है लाबिमको। त्यसै गरी केएफएक्स सिटी स्क्वायर मलको लेजरको यहाँनिर पनि हाउसफुल छ। त्यसै गरी अरू 1:30 बजेको हेर्दैछौँ यसको सिटी स्क्वायरको। त्यसै गरी केएफएक्स बागेश्वरी नेपालगञ्जको हेर्छौँ, यसको देखाइरहेको छौँ। साथीहरू मोहरको पनि आज राम्रै देखेको छ, 70%, 60-70% को अकुपेन्सी छ आजको, एकदमै राम्रो छ सबैको। र मोहरको सो अझै बढ्ने चान्स देखिएको छ। तपाईँहरूलाई भिडियोको कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आजको यस भिडियोदेखि म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।